कति मरे मरे साध्य छैन गनेर बगायो।
बाढी के कतिको घर बगायो।
अझै आज राति पनि पर्छ भन्ने कुरो छ पानी। मैले त पहिलेदेखि भनिदिइरहेको छु।
हजुर
दिन मात्र तपाईँहरूलाई नि 12 गते हेर्नु है, यो देशमा केही न केही चाहिँ घटना सुनिन्छ नि भनेको नि मैले असोज 12 गते होइन, सुनिँदैछ नि।
हजुर
म वास्तवमा मैले धेरै कुराहरू बताइदिन्छु कि मान्छेलाई, तर मलाई खिल्ली उडाउँछन् मान्छेले, होइन भन्छन्, यता भन्छन्, उता भन्छन्। तिनीहरू कसरी चिन्छ भने एमालेको पार्टी कार्यालय अगाडि पानीले जलमग्न भयो हो, ती गएर चाहिँ त्यो ठुलो खालको एउटा हुन्छ नि ग्यास लिक भएको त्यो ढम्पा पनि ती पार्टी कार्यालयको अगाडि गएर अड्केको छ।
हजुर हजुर
अब आफै बुझ्नु,
हजुर। नेताहरू त्यसो भए सकिन्छन् कि क्या?
नेताहरू सकिने त प्रकृतिले पनि चेतावनी दिइरहेछ तिमीहरू सुध्र भनेर। त्यतिखेर भन्दा मलाई दुई चारजना मान्छेले कमेन्ट के लेखे भने साउन भदौ असारमा बाढी नआएर के आउँछ, मैले भनेको थिएँ असोजमा पनि आउँछ।
हजुर
त्यतिखेरको भिडियो हेर्नु न मान्छेले, असोजमा सबैभन्दा ठुलो हानि यो भदौमा त के हो र भनेर मैले हिजो अस्तिको भिडियोमा भनेको थिइनँ, अहिले देखेँ नि। अब मलाई अझै लेखा आभा आभा ठग्न बसेको पातकी भन, केही आपत्ति छैन, तर मैले सचेत बनाइदिएको हो, मैले अधिकार छ सचेत बनाइदिनलाई, मैले त्यतिखेरैदेखि भनेको हो।
हजुर हजुर।
कार्यकर्ताको लोभ लालचीमा परेर आफ्नो भएको कमाएको दुःख गरेर कमाएको जम्पति जम्मै यो खोलाका किनारमा घर बनाएर बस्यो, यसको परिणाम हो। बालनले 20 मिटर बाटो बढाउँ भन्दाखेरि यहाँ 80,000 घर विस्थापित हुने भयो भन्ने खालको होहल्ला चलो।
सार्थक टिभी नेपाल, हामी सधैँसँगै।
हामीलाई विभिन्न मिडियाद्वारा हेरिराख्नुहुने दर्शकबिनहरूलाई मेरो नमस्कार। आज हाम्रो माझमा यतिखेर चर्चित तथा भाइरल ज्योतिष खगेन्द्र पोख्रेल चाहिँ हुन्छ। गुरुजी नमस्कार, कार्यक्रममा स्वागत छ।
जय महादेव, धन्यवाद।
हजुरले धेरै भविष्यवाणी गर्नुभयो, हजुरले पहिले पनि गर्नुभएको थियो र धेरैले के भने भन्दाखेरि असार साउनमा त बाढी पहिरो आउँछ भनेका थिए, हामीले हाम्रो कमेन्टमा आइराखेको थियो। तर हजुरले यस्तो असोजमा पनि जोगिनु है, बाढी पहिरोको धेरै सम्भावना छ भन्नुभएको थियो। अहिले त यो देशको अवस्थै भयावह भइरहेछ, धेरैलाई बगाइरहेछ, घरहरू बगाइरहेछ नि गुरुजी, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
एकदम दुखद र एकदम प्रकृतिको एकदम ठुलो घटना।
हजुर।
प्रकृतिले हामीलाई आज धेरैको जनजीवन कष्टकर भयो, धेरैजना बितेको खबरहरू आइरहेछ, एकदमै धेरै नै दुःखको कुराहरू आज भयो। त्यसमा हामी चिन्तित छौँ। हामी मात्रै चिन्तित भएर के गर्ने र राष्ट्रका मै हुँ भन्ने व्यक्तित्वहरू, देशका नेता, प्रधानमन्त्री, मन्त्री, गृहमन्त्रीहरू हेरेका हेरै छन्, केही गर्ने होइनन्। हामीले यस्तो अवस्था आउँछ भनेर तपाईँको आजभन्दा एक वर्ष अगाडिदेखि भनेको 81 सालमा धेरै जनधनको क्षति हुन्छ। पुरै सुरुमै चाहिँ एउटा संयन्त्रलाई एउटा व्यवस्थित तरिकाले राखेर जोगावटतिर लाग्नुपर्छ भन्दा कसैले हाम्रो कुरो सुन्दैनन्। अब हामी के भन्नु र यहाँ, योभन्दा के छ र?
अब यो नेपालमै मात्र यस्तो बाढी पहिरो चाहिँ किन जान्छ गुरुजी?
मैले भनेको थिएँ नि 2081 साल हो, 81 सालमा धेरै अप्ठ्यारा स्थितिहरू आउँछन्, गाडी पल्टिन्छन्, भिर पहिरो झर्छ, बर्बाद भयावह स्थिति आउँछ। मैले असोज 6 गतेदेखि उताको समय अस्तिको दिन मात्र तपाईँहरूलाई नि 12 गते हेर्नु है, यो देशमा केही न केही चाहिँ घटना सुनिन्छ नि भनेको नि मैले असोज 12 गते होइन, सुनिँदैछ नि।
हजुर।
म वास्तवमा मैले धेरै कुराहरू बताइदिन्छु कि मान्छेलाई, तर मलाई खिल्ली उडाउँछन् मान्छेले, होइन भन्छन्, यता भन्छन्, उता भन्छन् है। यो देश वास्तवमा बेन जस्ता अपराधीहरूले चलाएका छन्। यो देवभूमि हो, यो देवभूमिमा यहाँ गौमाताको हत्या हुन्छ, छोरीचेलीको बलात्कृत हुन्छन् भने यो धरती मातालाई सह्य हुँदैन।
नेपालमा अब हजुर
यो एउटा कुरो छँदैछ। जब प्रकृतिको दोहन हुन्छ होइन, आफ्ना माओवादी, एमाले अनि काङ्ग्रेस, राप्रपा जुनसुकै पार्टीहरू छन् नेपालमा, यिनीहरूले आफ्ना कार्यकर्ता पालन पोषण गर्नको लागि प्रकृतिको सबैभन्दा धेरै दोहन गरेका छन्।
हजुर
यति भनिराख्दा मलाई
नेताहरूले प्रकृतिको दोहन गरे,
नेताका कार्य नेताहरूले गरे, नेताका कार्यकर्ताले गरे, त्यही कारणले गर्दाखेरि आज उनीहरू ठुल्ठुला बिल्डिङ घरमा बसेका छन्, उनीहरूलाई केही टेन्सन छैन, हाइआराम मजाले देश विदेश घुमेका छन्। मर्ने यहाँ जनताहरू हुन्, यिनीहरूलाई यति ठुलो श्राप लाग्छ कि यति ठुलो श्राप लाग्छ होइन।
त्यही जनताहरूले भोट दिएर गएका हुन् नि त उनीहरू।
ए त्यही त भइरहेछ त, यिनीहरूलाई यही हो। एक प्रकारले त भित्र मनले पनि के भन्छ भनेदेखि नि यी नेताहरूलाई अझै सपोर्ट गरेर जिताउनेहरूलाई ठक नेपालीहरूको त बुद्धि यो त केही पनि होइन, भोलि उही हुन्छ फेरि।
हजुर।
यो यस्ता फटाहरू, यस्ता अपराधी बेन जस्ताहरूलाई जिताएर राज्यमा राख्नु हुँदैन, राज्यको प्रमुख अङ्ग बनाउनु हुँदैन, धरती माता रिसाउँछिन्।
त्यो यस्तै अवस्था आउँछ।
होइन?
हजुर,
नेपाल आमा एकदम प्रकृतिको यो हाम्रो देश भनेको देवभूमि हो। देवभूमिमा यस्ता व्यक्तित्वहरूले देश चलाउँदा यस्तो अप्ठ्यारा स्थितिहरू आउँछ, मैले बारम्बार भनिरहेको छु।
फेरि अझै आउँछ।
यो केही होइन, कास्टिङ मात्रै हुँदैछ यस्ता कुराहरूको, यहाँ अहिले सुरुवात मात्रै हुँदैछ। यो अब प्रकृति प्रकोप नहोला, भूकम्प इत्यादि आउला, होइन?
हजुर हजुर,
अझै देशमा अप्ठ्यारा स्थितिहरू आइरहेछन्,
यो नेपालमा त्यसो भए यस्तो अवस्था फेरि आइरहेको।
आइरहेछन्। र म फेरि पनि जम्मैलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूका नेताहरूकै कारणले गर्दाखेरि आज यस्तो भएको, म सिधा सिधी ठोकेर भनिदिन्छु। किन भन्छु भने प्रकृतिको दोहन गर्न लगाउने तपाईँहरूले जिताएका नेताहरू हुन्।
हजुर,
तपाईँहरूको बुद्धि नआउन्जेलसम्म तपाईँहरू मर्नै पर्छ, मर्नु नै हुन्छ। आज तपाईँहरूका कारणले गरिब दुखी मरिरहेका छन्। कहिले सुध्रिनुहुन्छ तपाईँको पार्टी म एमाले, म माओवादी, म काङ्ग्रेस भनेर कहिलेसम्म तपाईँहरू नाक फुल्याएर हिँड्नुहुन्छ? आज जनता मर्दा तपाईँहरूकै होइन, राति राति काठ तस्कर गर्ने, जङ्गल फडानी गर्ने, भित्री भित्री खोलाहरू खनेका छन्, वितण्ड मचाएका छन्, लगेर चाहिँ आफ्ना कार्यकर्ता खोलाका किनारमा घर बनाउन लगाएर राखेका छन्। यी जम्मै यी अप्ठ्यारा मान्छेहरू
अब नेपालको प्रधानमन्त्री त अहिले विदेश भ्रमण हुनुहुन्छ।
विदेश भ्रमणमा छन्। अब नगएको भए त एमालेको पार्टी कार्यालय नै बगाइदियो नि। त्यहाँ त हेर्नु कि अपराधीहरू कसरी चिन्छ भने एमालेको पार्टी कार्यालय अगाडि पानीले जलमग्न भयो हो, ती गएर चाहिँ त्यो ठुलो खालको एउटा हुन्छ नि ग्यास लिक भएको त्यो ढम्पा पनि ती पार्टी कार्यालयको अगाडि गएर अड्किएको छ।
हजुर हजुर
अब आफै बुझ्नु,
हजुर, नेताहरू त्यसो भए सकिन्छन् कि क्या?
नेताहरू सकिने त प्रकृतिले पनि चेतावनी दिइरहेछ तिमीहरू सुध्र भनेर।
प्रकृतिले पनि।
प्रकृतिले पनि चेतावनी दिइरहेछ कि हाम्रा नेताहरूलाई तिमीहरू सुध्र, जनताहरूका सेवामा लाग भनेर, र लागेनन्।
हजुर, अब अहिलेसम्म त हामीले सुनेअनुसार 20-31 जना, 30-31 जनाको त मृत्यु भयो यो खोला बाढीकै,
कति मरे मरे साध्य छैन गनेर बगायो।
कतिको घर बगायो।
अझै आज राति पनि पर्छ भन्ने कुरो छ पानी। मैले त पहिलेदेखि भनिदिइरहेको छु जोगिनुपर्छ भनेर।
हजुर हजुर
यो पालिको दसैँको टिका एकदम नराम्रो तरिकाले हामीले होइन मनभरि पीडाहरू, एकतिरको पीडाहरू सम्झिँदै लगाउनु पर्ने स्थितिहरू आउन सक्छ भनेर 2080-81 को माघमै भनेको हो नि त मैले त तपाईँहरू।
हजुर, बाटोहरू पनि अहिले अवरुद्ध छन्। अब
पुरै पहिरो झरेका छन्, हे गाडी पल्टिन्छन् भनेर मैले अहिले हो भनेको, त्यतिखेरै भनेको।
हजुरले पहिले नै भन्नुभएको थियो, तर कति मान्छेले के भने भन्दाखेरि असार साउनमा त बाढीमा के आउँछ भनेका थिए।
हावा एउटाले मलाई के भन्नु भने अहिले के अरे कुन हेवा खोला कि के भन्ने ताप्लेजुङले कतिजना मान्छे लगिसक्यो, कति घर लडाइसक्यो होइन।
हजुर, ताप्लेजुङको। हजुर हजुर हजुर
यी काठमाडौँमै हेरौँ होइन। मैले त्यतिखेर भन्दा मलाई दुई चारजना मान्छेले कमेन्ट के लेखे भने साउन भदौ असारमा बाढी नआएर के आउँछ, मैले भनेको थिएँ असोजमा पनि आउँछ। त्यतिखेरको भिडियो हेरौँ न मान्छेले, असोजमा सबैभन्दा ठुलो हानि यो भदौमा त के हो र भनेर मैले हिजो अस्तिको भिडियोमा भनेको थिइनँ, अहिले देखेँ नि। अब मलाई अझै लेखा हावा हावा ठग्न बसेको पातकी भन, केही आपत्ति छैन, तर मैले सचेत बनाइदिएको हो, मैले अधिकार छ सचेत बनाइदिनलाई।
हजुर हजुर
मैले त्यतिखेरैदेखि भनेको हो, खोलाको किनारमा बस्ती नबसौँ।
हजुर
बुझ्नुभयो नि? खोलाको किनारमा बस्ती बसाउँदा खोलाले आफ्नो स्थान त जहिले पनि लिन्छ लिन्छ, जहिले न कहिले जहिले भयो भने लिएरै छोड्छ होइन।
हजुर
नेताको कार्यकर्ताको लोभ लालचीमा परेर आफ्नो भएको कमाएको दुःख गरेर किन कमाएको जम्पत्ति जम्मै यो खोलाका किनारमा घर बनाएर बस्यो। यसको परिणाम हो बालनले 20 मिटर बाटो बढाउँ भन्दाखेरि यहाँ 80,000 घर विस्थापित हुने भयो भन्ने खालको होहल्ला चलो। ती 80,000 विस्थापित भएका ती घर विस्थापित हुने विस्थापितहरूलाई 80जना नेताहरूको घर सरकारीकरण गरेर उनीहरूको नाममा पास गरिदिउँ न, यिनीहरूले त सबै भ्रष्टाचार गरेर कमाएको हो होइन।
हजुर हजुर,
अनि बाटो बढाउँ त, खोलाको किनार बढाउँ होइन। यो
त्यसो गर्दाखेरि
मान्छे त जोगिन्थे, आज मर्ने त थिएन नि यत्रो मान्छे मर्थे।
मर्दैन।
हेर्नु नेपालको कानुन है, म त्यसै विरक्तेको छुइनँ नि।
हजुर
4 घन्टादेखि उद्धार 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 भन्दै त्यो घरको त्यो टिनको जस्ता लगाएको छानामा उभिएका ती 4जना 4 घन्टा पछाडि पनि राजधानी जस्तो ठाउँमा, उपत्यका जस्तो ठाउँमा, नेपालकै के अरे संयन्त्रित यन्त्रहरू भएको ठाउँमा, संयन्त्रित व्यक्तित्वहरू बस्ने ठाउँमा, नेताहरू बस्ने भएको ठाउँमा होइन, समाजसेवीका नाममा बस्ने अभियन्ताहरू बस्ने ठाउँ राजधानी भनिन्छ नि, तिनीहरू उद्धार नभएर ठाउँको ठाउँ कस्तो अप्ठ्यारो स्थिति आयो, बगाएन।
हजुर हजुर हजुर, बगायो। हजुर, अहिले त धेरै ठाउँ त्यसरी बगाइराखेको छ।
यो कसको गल्ती हो? यो सरासर नेपाल सरकारको गल्ती छ।
र यसलाई विशेष तरिकाले बुझ्नु जरुरी छ।
नेपाल सरकारले हेर्नु पर्यो
अब यो देशमा हेर्नु, मैले सिधै भने प्रचण्डको त त्यति धेरै उति भएको थिएन होइन, मैले प्रचण्डको पक्ष, मकर राशिको मान्छे हो क्या खड्ग प्रसाद, उसको पनि शनि हो क्या।
ओली। हजुर
अनि अहिले मङ्गल के राजा शनि मन्त्री भएको समय हो।
हजुर।
केपी ओली प्रधानमन्त्री उन्जेलसम्म यस्ता प्रकृति प्रकोप यस्ता घटनाहरू घटिरहेछन् महिनै पछि, के के सुनिराख्नुपर्छ।
केपी ओली प्रधानमन्त्री,
उसको पनि स्वामी शनि हो नि त, नेतृत्व त केपी ओलीले गरिराख नि देशको, उसको स्वामी शनि होइन त,
केपी ओली आउने बित्तिकै धेरै यहाँ नराम्रा समाचारहरू सुनिरहेको छ, प्लेन पल्टिने यस्ता हामीले सुनिराखेका छौँ।
आइहाल्छ नि, शनि हो नि त स्वामी उसको।
र गुरुजी अबको अवस्था चाहिँ कस्तो छ त?
उसको ग्रह नै त्यस्तै छ। अब
यहाँदेखि उता असोजदेखि उताको अवस्था नेपालमा?
अझै हेर्नु ठुल्ठुला आन्दोलनहरू हुन्छन्, मैले पहिले नै भनेको छु, धेरै अप्ठ्यारा स्थिति भयावह स्थितिहरू आउन सक्छन्। जोगिनु पर्यो नेपाली जनताहरू, हामी जोगिनुपर्छ, खोलाका छेउमा नबसौँ होइन, घरहरू ठुल्ठुला देखाउनलाई छिमेकीलाई देखाउन 4-5 तले बिल्डिङ नबनाउँ, भूकम्पको प्रकोपहरूले लडाइदिन सक्छ, लडिरहेछ नि त होइन।
हजुर, ड्याम ड्याम लडाइरहेछ त अहिले। हजुर
मै हुँ भनेर धाकसाक नदेखाउँ, बर्बाद भयो जिन्दगी मान्छेको होइन।
हजुर।
हो यो अलिक सभ्य र अलिकति विचार गरेर मात्रै चल्ने बानी गरौँ होइन, अरूलाई देखाउँदा देखाउँदा आफू देखिएको पनि विशेष तरिकाले ध्यान दिउँ। अहिले त अप्ठ्यारो स्थिति छ। 2000 अब असोजको 6 गतेदेखि भन्दै गयो मैले अस्ति होइन, असोजको 6 गतेदेखि लिएर तपाईँको फागुन 17 गतेसम्मको अवस्थालाई अलिकति हामीले केन्द्रबिन्दुमा राखेको छौँ। त्यही पनि मङ्सिर 15 गतेसम्म चाहिँ अलिकति अप्ठ्यारै छ। त्यस पछाडि मान्छेहरूले अलिकति शान्तिको अनुभूति गर्छन्, तर आन्दोलन यताउता त यस्ता विभिन्नता आइरहेछन्, तर त्यति धेरै मान्छे मर्दैन।
अहिले एउटा आन्दोलन भइराखेको छ, दुर्गा प्रसाईका समर्थकहरूले आन्दोलन गरिराख्नु भएको छ होइन, दुर्गा प्रसाईलाई रिहा गर्नु पर्यो भने। अब दुर्गा प्रसाईलाई अदालतबाटै रिटाएर दुर्गा प्रसाईलाई पुलिसले पक्रियो होइन, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईको विषय?
दुर्गा परसाई एक आपसमा उनीको पनि अहिले बृहस्पतिले अलिकति फल त्यति ऊ छैन, देश र जनतालाई गरेकै मान्छे हुन्, जनताहरूलाई गर्छु नि भनेर ऊ पनि लागि परेका मान्छे हुन्।
हजुर
जसरी जनताले रुचाइएका व्यक्तित्वहरू होइन जेलमा हालेर उसलाई फसाउने षड्यन्त्र गर्ने विभिन्न प्रकारका त्यो कामहरू नगरियोस्, यही भन्न चाहन्छौँ हामी होइन। र दुर्गा परसाईलाई सम्मानसहित रिहा गरेर चाहिँ होइन, अब को कोले के के केस हालेका हुन् उनीहरूलाई त्यहाँ बोलाएर अनुसन्धान गरौँ, किनकि मान्छेहरू कतिको फटा छन् के के छन् भन्ने हामीलाई पनि थाहा छ होइन।
हजुर हजुर।
दुर्गा परसाई पनि मैले धेरै अगाडिदेखि धेरै नबोला, तिम्रो बोलीले गर्दा अप्ठ्यारो पर्छ भनेर कुण्डलिनी मैले मिडियाकै माध्यमबाट पनि भनिदिएको, उनलाई पनि भनिदिए आउँ हामीले होइन। अब मान्दैनन् भने हाम्रो के लाग्छ र। अब मैले त उनलाई त्यतिखेरै भनेको थिएँ, अलिकति आन्दोलन गर्नलाई तिथिमिति यताउता सबै थोक चाहिन्छ, विचार गरेर अगाडि बढ्नुपर्छ भन्दा अब हाम्रो कुरो कसैले सुन्दिँदैन। अब फेरि जेलबाट निस्किएर अब केही गर्छन् कि भन्ने आशमा चाहिँ छौँ हामी।
दुर्गा प्रसाई अब निस्क्यो भने केही हुन्छ त्यसो भए?
हुन्छ,
अब नेपालमा त्यसो भए आन्दोलन चर्किने सम्भावना धेरै छ,
मैले भने नि गणतन्त्रलाई धेरै गाह्रो छ क्या अब 81 सालमा।
गणतन्त्रलाई गाह्रो छ। र गुरुजी अब जाँदा जाँदै हजुरका दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैजनालाई म के भन्न चाहन्छु भने सबैजना जोगिनु होला, आफ्ना कुण्डलिनी हेराएर मात्रै बाहिर निस्किनु होला। हामीले नराम्रो बोल्देको हुँदैनौँ, हामीले खोजेर रिसर्च गरी गरी नै बोल्देका हुन्छौँ होइन। धेरै कुराहरू अब तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीले पनि जोगाउने नै प्रयत्न गरेका हुन्छौँ। अझै पनि देशमा विभिन्न प्रकारका घटनाहरू घटि नै रहन्छन्, घट्ने अवस्थाहरू बनि नै रहन्छन्। तपाईँहरू जोगिएर मात्रै कृपया अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र धेरैजनाले हामीलाई सम्पर्क नम्बर पनि माग्नुभएको रहेछ होइन। सम्पर्क नम्बर 9863605484, 9863605484 यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र सबैजना जोगिनुहोला, तपाईँहरू जोगिएर तपाईँहरू सुरक्षित भएको, तपाईँहरूलाई केही नभएको खबरहरू सुन्न पाइयोस्। जय शम्भु, जय महारुद्र।
हस् गुरुजी, अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।